धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो इटहरी उपमहानगरपालिका वडा समिति गठन कार्यक्रम हाम्रो श्रम संस्कृति पार्टी भन्दा पनि म चाहिँ महाअभियान भन्न रुचाउँछु, तर पनि हाम्रो निर्वाचन आयोगमा दर्ता पार्टी भन्ने नामबाटै भएको कारणले पार्टी नै पनि हो। म आउने बित्तिकै कु कु गर्छ हौ, चित्त बुझेन कि के हो माइक्रोफोनलाई। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ। मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताहरू, अलि धेरै ठुल्ठुलो ढुङ्गा बोक्नुपर्ने श्रमदाताहरू, साथै अन्य अतिथि सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, अघिल्तिर यो बास्केटबल ग्राउन्डमा बस्नुहुने, साथै यता बाहिरतिर पनि बसेर हाम्रो कार्यक्रमलाई हेरिरहनु सुनिरहनु हुने सम्पूर्ण आदरणीय इटहरी उपमहानगरपालिका तरहरा निवासी स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी, यहाँ व्यवसाय गरेर दोकानबाटै हाम्रो कुराहरू सुनिराख्नुहुने सम्पूर्ण व्यवसायी व्यापारी महानुभावहरू, यातायात व्यवसाय गरिराख्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, सबै तमाम तपाईँको चाहिँ पसिना बगाएर खानुपर्छ भन्ने विश्वास राख्ने मै जस्ता महानुभावहरू सबैजनालाई एकमुष्ट सेवा ढोग गर्न चाहन्छु। नमस्कार, जय श्रमदान। अलि फरक खालको हाम्रो सबै कुरा फरक खालको छ, हामी मान्छे हेर्दा पनि फरक खालको छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रममा धेरै गीतहरू बजिरहन्छ है, गीतहरू बजिरहन्छ, गीतहरूबाट नै सुरु पनि हुन्छ। यो हर्क साम्पाङको विचारबाट सुरु भएको श्रम संस्कृति अभियान हो। म आफै पनि बजारमा नचलेको तर खोला खोल्सी र पाखा पखेनामा चलेको गायक हो है। असङ्ख्य गीतहरू छन् मेरा, यो देशलाई सम्झेर लेखेर गाएको गीतहरू। त्यो गीत हामी सबैले एकचोटि गाउँ त, गाउँ ल, सबैजना एकचोटि उठिदिनुहोस् त, तपाईँहरू पनि उठिदिनुहोस्, यता सबैजना उठिदिनुहोस्, अल्छी नमानिकन है, अनि मात्रै मजा आउँछ जस्तो लाग्यो है। स्वर त राम्रै होला, मेरो चाहिँ ठिक छैन है, मेरो चाहिँ ठिक छैन। तर माटोको कथा, ढुङ्गाको कथा हो यो। त्यसो भएको कारणले श्रम संस्कृति आफैमा यो माटोसँग जोडिएको एउटा शक्ति हो, सङ्गठन हो, एउटा अभियान हो, जे बुझ्दा पनि हुन्छ। मैले जस्तो गाउँछु त्यस्तै गाउनुहोस् ल। ल रेडी हो? माटो छुँदा मेरो देश, माटो छुँदा मेरो देश। सबैले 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 बाहिर बस्ने गएको छैन, मैले मुख त्यहाँ चलेको देखेको छैन है। सबैले अनिवार्य रूपमा गाउनै पर्छ, नलजाइकन। यो देश भन्दाखेरि लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिचकिचाउनु हुँदैन है। त्यसले गर्दाखेरि म सबैजनालाई स्वर दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। साह्रो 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 साह्रो, सबैले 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 गाउनु भएको छैन, फेरि लाज लाग्यो जस्तो छ। माटो छुँदा मेरो देश सधैँ। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय होस् प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। सबैजना बसिदिनुहोस्, बस्ने ठाउँ छ भने। अब मात्रै मजा आउँछ होला, होइन? अब मात्रै मजा आउँछ होला। ढुङ्गा छुँदा मेरो देश, माटो छुँदा मेरो देश, पानी छुँदा मेरो देश, हावा छुँदा मेरो देश,
राख्नु न, भइहाल्छ। अनि सबैलाई लाँदै हुनुहुन्छ अरे त, एकै एउटै गाडीमा लाँदै हुनुहुन्छ।
आकाश देख्दा मेरो देश, होइन, बादल देख्दा मेरो देश, सम्झिरहन्छु सधैँ,
लु दिदीलाई माग्नु क्या।
सम्झिरहन्छु सधैँ।
अनि कति कति भन्नुभयो सबैलाई
हामी सबैलाई
त्यही त, सबैलाई लाने अरे त।
यस्तो लाग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? हामीलाई पक्कै त्यस्तो लाग्छ त, है? त्यस्तै भावना, त्यस्तै भावना, त्यस्तै तपाईँको चाहिँ नि चाहनालाई बोकेर हिँडेको एउटा मान्छे हो म। कतिले भन्ला एउटा मेयर हो, मेयरको काम गर्छ, यसो सामान्य काम गर्छ, चलाउँछ भन्ने चिज होइन, त्यति मात्रै होइन है। यस्तै यस्तै भावनाबाट उठेर एक्लै एक्लै 15 वर्ष अगाडिदेखि यो समाजलाई बनाउनको लागि कुदिरहेको मान्छे म। यो देशको ठुलो मान्छे ठुलो मान्छे केही पनि होइन, म सबभन्दा सानो मान्छे हो है। फाटेको लुगा जस्तो भर्ल्याङ भर्ल्याङ भएको, इज्जत गइसकेको यो देशलाई सिलाउन आएको एउटा सियो हो म, सानो सियो। र त्यो सियो सँगै गाँसिएर आउनुभएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु।
हामी धागो हजुर, धागो सकियो कि हामी दिइहाल्छौँ हजुरलाई।
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई लागिरहेको होला पार्टी पार्टी पार्टी, यो पार्टी त्यो पार्टी, कति पार्टी कति पार्टी, वाक्कै दिक्कै लाग्ने गरी पार्टी। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा मेरो आलेख जहाँ गए पनि सुनाउने गरेको छु, त्यो मैले यहाँ सुनाउनै पर्ने हुन्छ।
अहिले
कति धेरै पार्टी पार्टी पार्टी, कति पार्टी कति पार्टी है।
लास्टमा नम्बर माग्नु न, लास्टमा नम्बर माग्नु क्या अहिले।
श्रमदाता खोज्दै हिँडेको छु म, श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन मैले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको, टुक्रा टुक्रा भएको यो समाजलाई जोड्न हिँडेको मान्छे हुँ म। विभिन्न खालका समस्या, विभिन्न खालका छैन तपाईँको छैन विकृति, विसङ्गति, भ्रष्टाचार, अराजकता र विभिन्न खालका विश्वास द्वन्द्वहरूमा हराएको यो देशलाई खोज्न हिँडेको एउटा मान्छे हो म। त्यसरी खोज्दै खोज्दै यो देश खोज्दै खोज्दै हिँड्ने क्रममा आज म इटहरीको तरारामा आइपुगेको छु र यहाँहरूसँग मैले भेट्न पाएँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम। नेपाली हो, नेपाली हो, ए मेरा आमा बाबा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु तपाईँ, मलाई देखेर नभाग्नु, मलाई सुनेर कान नथुन्नु तपाईँ। म तपाईलाई बिउझाउन आएको छु, तपाईलाई उठाउन आएको छु। यो देशका लागि एक ठाउँमा आउनुपर्छ है भन्ने आह्वान लिएर जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, कहिले पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थले हामीलाई लडायो। हामी एकअर्काको दुश्मन भएर काटामार गरिरह्यौँ, अकालमा ज्यान गुमाइरह्यौँ। तर हाम्रा छिमेकी मुलुकहरू उत्तरतिरको चीनले हामीलाई थोरैमा पनि 150 वर्ष विकास र समृद्धिको दौडमा हामीलाई छोडेर अगाडि गइसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष जति विकास र समृद्धिको बाटोमा हामीलाई छोडेर अघि गइसक्यो। त्यसो भएको हुँदाखेरि अब एउटा यस्तो खालको संस्कृति, जुन संस्कृतिले हामीलाई पार्टी, जाति, धर्म, वर्ग विभिन्न बहानाले फुटेको समाजलाई एक ठाउँमा आउने आह्वान गर्छ, त्यो संस्कृति श्रमको संस्कृति लिएर म यहाँहरू समक्षमा आफ्नो दुई चारवटा कुरा राख्नका लागि आएको कुरा म सम्पूर्ण तरारावासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेएनजीहरूलाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूलाई बोलाउन आएको छु। मैले बारम्बार भन्ने गरेको छु, हर्क साम्पाङले तपाईँलाई पढाउन सक्दैन, तपाईँ आफै जानिफकार, धेरै कुरा जान्ने मान्छे, म भन्दा धेरै विद्वान, तर मैले तपाईँलाई बोलाउन चाहिँ आएको हो। किनभने हामी चारजना मान्छे चारैतिर फर्केर बसेर हुँदैन, हामी अब एक ठाउँमा आउनुपर्छ, होइन? र मुठीमा कसिएका औँलाहरू जस्तो तरिकाले चाहिँ नि हामी एकाबद्ध भएर यो देशको बारेमा चिन्तन गर्नुपर्छ, यो देशको बारेमा हामीले अब सोच्नुपर्छ। म त्यो अनुरोध गर्न आएको छु, यहाँहरू सम्पूर्णलाई म त्यो निवेदन गर्न चाहन्छु। अब थुप्रै कुराहरू छन्, तर सबै कुरा भनेर साध्य छैन। र म यहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो श्रम संस्कृतिले गफ होइन, काम गर्न सिकाउँछ। काम गर्ने टिम हो यो, गफ गर्ने टिम होइन। त्यसले गर्दाखेरि अन्य तपाईँको चाहिँ दलहरूको सभामा सुनेको जस्तो लम्बे तान लामो लामो भाषणहरूभन्दा यहाँनिर हामी योजनाका कुराहरू गर्छौँ, काम गरौँ भन्ने आह्वानका कुराहरू गर्छौँ। थुप्रै कुराहरू छन् भन्नका लागि है, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। एकचोटि त्यो पनि भनौँ कि जस्तो लाग्यो मलाई। भन्नुमा के छ भन्नुहोस् त, सबैले भन्नु न, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, यहाँ मैले जति पनि देख्दैछु तपाईँहरू श्रममा विश्वास गर्ने सोझा सिधा मान्छेहरू आउनुभएको छ। सोझा सिधा मान्छेलाई बोल्न पनि लाज लाग्छ है, बोल्न लाज लाग्छ। यसो चाहिँ नि आफ्नो मनको कुरा राख्न पनि उसलाई डर पनि लाग्छ, कता कता हिचकिचाहट हुन्छ, आफ्नो परिचय दिन नै आउँदैन, नाम भन्ने हो कि होइन, नाम भन्दा भन्दा ठेगाना भन्न बिर्सन्छौँ हामी, ठेगाना मात्रै भन्छौँ होइन, नाम भन्दैनौँ। यो खालका मान्छेहरू हामी छौँ। हामी किन भन्दाखेरि बोल्न लजाउँछौँ, बोल्न डराउँछौँ।
नाम भन्दा त ठेगाना पो भनी पठाउँछ।
हर्क साम्पाङ एउटा आवाज हो, जुन आवाजले तपाईँलाई बोल्न सिकाउँछ। वर्षौँ पहिलादेखि मेरो अभियानको सार भनेकै मान्छेलाई बोल्न सिकाउने, सहीलाई सही भन्न सिकाउने, गलतलाई गलत भन्न सिकाउने। तर हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि सही कुरा बोल्यो भने रिसाउँछ कि भन्ने डर, रिसाइ पनि भइहाल्छ होइन। त्यसले गर्दाखेरि अब सोझो मान्छेलाई त सही कुरा गर्न मन लाग्छ, सही कुरा गर्ने बित्तिकै सबै रिसाउँछ। अब घर परिवारदेखि लिएर छरछिमेकी सबै रिसाएपछि त बरु त्योभन्दा नबोल्नु भनेर तपाईँहरू बोल्नु भएको छैन। म तपाईँहरूलाई बोल्ने मान्छे बनाउँछु नम्बर एकमा है, बोल्नुपर्छ। देशका लागि गीत गाउँदाखेरि किन लुक्नु, किन मलाई त बा मैले त गाउन पनि जान्दैन, सुर पो लाग्दैन कि के त्योसँग के मतलब, बोल्नुपर्छ।
यो देश बिग्रेको भनेकै, यो देश भ्रष्टाचारमा चुर्लुमा डुबेको भनेकै, बेथिति र अन्याय अत्याचारमा डुबेको भनेकै सज्जन मान्छे नबोल्ने, फटा बोल्ने भएकोले। कुरा बुझ्नुभयो नि? 1000 जना बस्ने टोलमा, गाउँमा एकजना फटाले शासन गरिराखेको हुन्छ, किनभने 999 जना मान्छे बोल्नै डराउँछ, को लाग्ने त बोल्नु हुँदैन, को बोल्ने त भन्दा त्यो फटा चाहिँ बोलोस्, त्यो बोलोस्, हामी त सज्जन बोल्नु हुँदैन। यो खालको सोच विचार हामी राख्छौँ। त्यसले गर्दाखेरि हाम्रो समाज पछि परेको छ, सत्यवादी समाज भएको छैन। आज यो देश फटाहरूले चलाइराखेको है। त्यसो भएको कारणले त्यो फट्याइको विरुद्धमा, त्यो अन्याय अत्याचारको विरुद्धमा, त्यो भ्रष्टाचारको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ। बढ्ने हो कि होइन? बाहिर बस्नेहरूले भन्नुहोस् त, भरे बढ्ने हो कि होइन? हो हो भन्न पनि हामीले लाज लाग्छ कि क्या हो? पर बस्नेले भनेको छैन, हो कि होइन बोल्ने? हो, that is the voice of Tarahara है। हो, यतिको तरहरा बोल्नु पर्यो नि, यतिको तरहरा बोल्नु पर्यो कि परेन? यो भन्दा अझै धेरै बोल्नुपर्छ तरहरा। काठमाडौँले सुनोस् न, सिंहदरबारले सुनोस् कि तरहरावासीले यो बोल्ने रहेछ भनेर सुन्नुपर्छ।
बोल्ने हामी आज
भ्रष्टाचार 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 भनेर भन्छौँ होइन?
बोल्ने हो।
अब यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने त? कसले गर्यो भ्रष्टाचार, के भएर भयो भ्रष्टाचार भन्दाखेरि होइन, काम नगरेर, श्रम नगरेर, श्रम गर्ने बानी नभएर भ्रष्टाचार भयो। श्रम संस्कृतिको कुरा गर्न चाहन्छु म। के हो यो श्रम संस्कृति भन्दाखेरि काम गर्ने बानी होइन। काम कुनै पनि सानो हुँदैन है, काम भन्ने बानी होइन। हामीले कामलाई हेला गर्छौँ, काम गर्ने मान्छेलाई हेला गर्छौँ। यो अब पुरानै रोग हो होइन, थुप्रै 100 वर्ष पहिलादेखि काम गर्ने मान्छेलाई त हामीले घरभित्र पस्नु हुँदैन है पनि भनेर भन्यौँ, यही समाजले भन्यो होइन। तपाईँ र मैले त भनेनौँ, तर यो समाजले भन्यो नि, त्यो भनेन है। अब त्यही कुरा फेरि अहिले परिवर्तित भएर कस्तो आएको छ भने काम गर्नु त हुँदैन, कलम भिरेर यस्तो हिँड्ने हिँड्ने भयो त होइन, टक्क हिँड्ने हो है। कालो चस्मा स्याटा लाउँदा दुई चारजनाले कालो चस्मा लाउँछ, मैले कालो चस्मा लाउँदा तँलाई के भयो भन्दा बुरुक्क नउफ्रिनु होला भन्नुको मतलब मैले होइन, कालो चस्मा स्याटा लायो, टक्क टिलिक्क परेको जुत्ता लायो हिँड्यो है, ठुल्ठुलो गफ गर्यो, चिया पसलमा गफ गर्यो, उता छैन होइन रक्सी खाने ठाउँमा गफ गर्यो, अघि हाम्रो चाहिँ पूर्ववक्ता दाइले भने विभिन्न ठाउँमा गफ गर्यो। गफ गर्नु चाहिँ राजनीति हो, गफ गर्नु चाहिँ ठुलो हो, गफ गरेर पो खाने हो त, काम गरेर कहाँ खाने हो भन्ने जुन गलत तपाईँको छ नि सामाजिक मान्यता छ, त्यो मान्यतालाई चेन्ज गर्नका लागि, परिवर्तन गर्नका लागि, त्यो मान्यतालाई अन्त्य च्यापेर फाल्नका लागि हामी एउटा नयाँ संस्कृति सुरुवात गरेर अघि बढिरहेका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। तपाईँहरूलाई एउटा राजनीतिक पार्टी मात्रै हो अनि चुनाव लड्ने रहेछ, कुर्सीसम्म पुग्ने रहेछ भन्ने खालको भ्रम नहोस्। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ। हामी काम गर्ने संस्कृतिलाई लागू गर्छौँ, गर्छौँ। अभियान सञ्चालन गरेरदेखि लिएर विभिन्न तरिकाले हामी आफै काम अगाडि गर्छौँ र मान्छेलाई यसरी काम गर्छौँ, गर्नुपर्छ भनेर आह्वान गरेर हुन्छ या जसरी हुन्छ, हामी यो अल्छी समाजलाई, हामी यो अल्छी नेपाली समाजलाई चाहिँ जाँगरिलो बनाएरै छाड्छौँ। त्यो अभियानमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ? पक्का दिनुहुन्छ? हो, त्यो हो श्रम संस्कृति है। मनोविज्ञान, सामाजिक मनोविज्ञानलाई कामप्रतिको दृष्टिकोण, त्यहाँ सफारी चालकहरू थुप्रै हुनुहुन्छ होइन, सफारी चालकहरूलाई हार्दिक सलाम गर्न चाहन्छु है। तर यो समाजले के भन्छ भन्दाखेरि यातायात व्यवसायी सफारी चालक है भने बित्तिकै ए यो त सानो व्यवसाय गर्ने है, ठुल्ठुलो साहु महाजनलाई मात्रै सलाम गर्ने यो समाजलाई अब हामी तपाईँको चाहिँ बदल्छौँ। काम गरेर खान्छ भने त्यो मान्छे सम्मानित बन्नुपर्छ, हो कि होइन भन्नु त? चोरेर खाने नेतालाई चाहिँ ए तपाईँको चाहिँ हुन त मलाई पनि माला लगाइदिनु भयो, मैले चाहिँ चोरेको छैन है, तर है फुलको माला चोरेर खाने नेतालाई चाहिँ अनि काम गरेर खाने मजदुरलाई लाताले हान्ने होइन यो समाज। त्यस्तो समाजको मनोविज्ञानलाई परिवर्तन गरेर काम कुनै पनि सानो हुँदैन, कामको आधारमा ठुलो सानो हुँदैन, कामको आधारमा छुत र अछुत पनि हुँदैन, काम सिर्फ काम हुन्छ भन्ने एउटा संस्कृति हो श्रम संस्कृति, जसले यो देशलाई बदल्नका लागि संकल्प गरेर अठोट गरेर निस्केको छ। त्यो संस्कृतिमा तपाईँहरू आबद्ध हुने हुने हो। हो, नेपालमा त काम गर्नु हुँदैन, नेपालमा त काम त मलेसियामा पो गर्ने हो त।
मलेसियामा जाने हो, दिनभरि बेल्चा हान्ने हो, यहाँ पछि त कहाँ अनि फेरि सुकिलो मुकिलो टक्क बुलेट किनेर चढ्ने हो नि है। नेपालमा चाहिँ काम गर्नु हुँदैन, कोरियामा गर्दा भयो होइन, मलेसियामा गर्दा भयो, कतारमा गर्दा भयो, जहाँ गर्दा भयो, तर नेपालमा चाहिँ गर्नु हुँदैन है। नेपालमा चाहिँ काम गर्नु त सानो भनिहाल्छ भन्ने गलत तपाईँको छ नि मनोवृत्ति र त्यो सामाजिक तपाईँको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि निस्केको एउटा व्यावहारिक शिक्षा हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी मान्छेलाई थुप्रै धरानमा पनि कहिले बेल्चा नहानेको, बेल्चा छुँदै नछोएको, के को छुनु होइन, अब बाजे नै लाउरे, बाउ नै लाउरे, दाईहरू सबै लाउरे, ठुलो बिल्डिङमा मजाले बसिराखेको, 12 बजी मात्रै उठ्ने तपाईँको छैन युवाहरूलाई आज म श्रमदानमा बिहानै 6 बजी मेरो कता हो मेरो गैँती बेल्चा होइन, कता हो मेरो झम्पल, कता हो यो देश बनाउन निस्केका त्यो लस्कर भन्ने गीत गाउन लाउँदै त्यो सम्झाउँदै बिहानै झम्पल बोकेर हिँड्न लगाइराखेको छु मैले। त्यो परिवर्तन हो श्रम संस्कृति है। एउटा मान्छेको आनी बानीमा अल्छी मान्छेलाई पौरखी बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एउटा तपाईँको लागु औषधमा फसेको तपाईँको दुर्व्यसनीलाई लागु औषध खानु हुँदैन रहेछ भनेर चाहिँ सज्जन बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन। मान्छेलाई परिवर्तन गरेर असल मान्छे र इमान्दार मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। यो कुनै एउटा सानो पार्टी रहेछ, चुनाव चिन्ह रहेछ र त्यहाँदेखि तपाईँको एक दुई दिन भाषण गरेर अर्को दिन तपाईँको चाहिँ बिसाउने अभियान रहेछ भनेर कसैले नबुझिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशको माया हामीलाई लाग्छ कि लाग्दैन? मुखले मात्रै लागेर हुँदैन है। हामीले सुरुवात के गर्यौँ भन्दाखेरि माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भन्ने एउटा सानो होइन गीतको टुक्राबाट हामीले चाहिँ नि हाम्रो कार्यक्रम सुरु गर्यौँ, मेरो भनाइ सुरु गर्यौँ भनौँ न होइन। यो देशलाई माया गर्नका लागि पक्का तपाईँ श्रमदाता बन्नुपर्छ। तपाईँलाई हामी श्रमदाता बनाउँछौँ, त्यस पछाडि तपाईँलाई श्रमदाता बनाएर श्रमको मार्फतबाट यो माटोसँग जोड्छौँ। यो माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु हो। देशभक्त नेपालीहरू सबै हामी भयौँ भने विदेशीले हामीलाई किन्न सक्दैन, बुझ्नुभयो नि। हर्क साम्पाङलाई यो संसारको सबै धनराशि थुपार्दाखेरि पनि मलाई किन्न सक्दैन, कुरो बुझ्नुभयो नि, मलाई किन्न सक्दैन। जति नै ठुलो दबाब दिँदाखेरि पनि यो देशप्रतिको मेरो भक्तिभाव जुन छ त्यसमा आँच आउँदैन। त्यस्तो खालको बन्नका लागि तपाईँहरू तयार हो? म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सादगीको कुरा गरौँ। अघि भर्खर पूर्व वक्ता दाईले भन्नुभयो, मभन्दा मेरोभन्दा सस्तो लुगा लाएर आउनु भएको रहेछ भन्नुभयो होइन। यो त मेरो लागि धेरै नयाँ हो। फाटेको लुगा लगाएर यो देशमा यो देश नबनुन्जेलसम्म श्रमदान गरिरहन्छु भन्ने कसम खाने श्रमदाता हो है। मेरो गीत छ, नेतालाई धनी हुने छुट हुँदैन जबसम्म यो देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देशवासी रोइरहन्छ। यो मेरो गीतहरू सबै मेरो अभियान चाहिँ गीतसँग अत्यन्तै धेरै जोडिएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो गीत भनेको मेरो भावना हो है। जे भावना मसँग छ त्यही भावना मेरो दिमागमा छ, जे भावना मेरो दिमागमा छ त्यही वचनमा मेरो छ, र जे वचनमा छ त्यही मेरो तपाईँको चाहिँ नि व्यवहारमा छ। त्यसो भएको कारणले गर्दाखेरि मैले मेरो विचारबाट तपाईँको प्रतिपादित भएको यो हाम्रो श्रम संस्कृतिमा आबद्ध कोही कसैले पनि तपाईँको चाहिँ सुविधा भोग हामी गर्दैनौँ है, गर्नु हुँदैन। सादगीमा विश्वास गर्छौँ हामी। म यहाँ आउँदाखेरि चाहिँ तपाईँको प्यान्ट लाएर आएँ, तर हाफ प्यान्टमा कुदिरहेको हुन्छु सधैँ, 100 रुपियाँको चप्पल टेकेर होइन। त्यस्तो सादगी मान्छेहरूको समूह हो यो, त्यस्तो सादगी मान्छेहरूको सङ्गठन हो यो।
त्यसो भएको कारणले गर्दाखेरि सादगी मान्छेले सुविधा भोग गर्दैन, सुविधा भोग नगर्ने मान्छेले लोभ गर्दैन, लोभ नगर्ने मान्छेले अरूलाई ठगेर तपाईँको धन चाहिँ एक एक कोठा पैसा राख्नुपर्छ भन्ने किसिमको राख्दैन, 33-33 केजी सुन तस्करी गर्नुपर्छ भन्ने बाध्यता उसलाई हुँदैन। यो देशका नदीनालाहरूलाई बेचेर चाहिँ नि तपाईँको ब्याङ्कमा ब्यालेन्स राख्नु, स्विसल्यान्ड तपाईँको चाहिँ कता कता लगाऊ, कम्बोडिया के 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 भन्ने कुराहरू हामीले थुप्रै सुनेका छौँ, गिरिबन्धु खोइ के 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 भन्नेहरू सुनेका छौँ। त्यति लामो लिस्ट म भन्न चाहन्न, त्यो कुरा गर्दैन, किनभने हामी सादगीमा विश्वास गर्छौँ।
हो, तपाईँलाई थाहै छ।
म तपाईँहरूलाई होइन आज भनौँ, यो कुरा रेकर्ड भए पनि रहन्छ, हर्क साम्पाङ है सधैँभरि म तपाईँहरूसँगै छु, तपाईँहरू जस्तै छु। भोलिको दिनमा तपाईँहरू हामी सबै मिलेर यो देशमा हाम्रो विचारले यो देशको सत्ता चलाउनुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? यदि हामी सत्ता चलाइरहेको अवस्थामा पनि हामी कथम कदाचित अब हामी चाहिँ तपाईँको सबैजना होइन तपाईँको मरणशील छौँ, बिराम भएको खण्डमा पनि हर्क साम्पाङ विदेश गएर उपचार गराउँदैन है, मैले वचन दिएँ। अहिले विदेशमा गएर तपाईँको चाहिँ होइन नेताहरूलाई उपचार गराउँदा कति अर्ब सकिएको छ। एउटा जान्छ 10 करोड सक्यो भन्छ, अर्को जान्छ 5 करोड सक्यो भन्छ, अर्को जान्छ के को घुमेर आयो भन्छ, के भन्छ, त्यो होइन। यही देशको अस्पताललाई हामीले चाहिँ तपाईँको स्तरीय बनाउनुपर्छ, यही देशमा उपचार गर्नुपर्छ। यही देशमा तपाईँले चाहिँ उपचार गर्दा हुने हो भने श्रम संस्कृतिबाट सत्तामा पुगेको मान्छेले चाहिँ यही देशमा उपचार गराउन नहुने भन्ने हुन्छ। सादगीमा विश्वास गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनी। भ्रष्टाचारको अन्त्य गर्नका लागि ठग मान्छेलाई इमान्दार बनाउनुपर्छ, ठग्नुपर्छ भन्ने मनोवृत्तिलाई इमान्दार बनाउनुपर्छ। धेरै ठाउँमा मैले बोलेको छु, त्यसले गर्दा यस्तो धेरै लामो बोल्न चाहन्न। काम गरेर खाने मान्छे, पसिना बगाएर खाने मान्छेले ठग्दैन, ढाँट्दैन। नढाँट्ने नठग्ने मान्छे नै कर्मचारी भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। नेता भयो भने पनि, तपाईँको जनप्रतिनिधि भयो भने पनि उसले कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन। अल्छी लाग्यो
छैन छैन,
बाहिर? अल्छी लाग्यो? अल्छी लागेन भने भित्रै आइदिनुहोस्, आइदिनुहोस् त लु, यताबाट घुमेर आइदिनुहोस्, आउनुहोस्।
अब आउँदा चाहिँ अल्छी लाग्यो किन? पैसा लागेन भन, अहिले अल्छी लाग्यो।
खुसी नभएर होला। ओके, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
होइन, अहिले फेरि अल्छी लाग्यो होला।
श्रम संस्कृति अब पार्टी नभनौँ, निर्वाचन आयोगमा दर्ता गर्यौँ, पार्टी नै भनेर दर्ता गरेको छ।
अल्छी गरिसक्यो आएन, मुखले मात्रै रहेछ।
तर यो अरूभन्दा कुन अर्थमा तपाईँलाई फरक छ भन्ने कुराहरू म भन्न चाहन्छु भने यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, अनि हुन्छ चाहिँ के त भन्दा श्रमदाता।
होइन, कहाँ जग्गा छ, गइहाल्छौँ होइन।
ताली बजाउनुपर्छ। म तपाईँहरूको नेता होइन है, म तपाईँहरूको श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। त्यो श्रमदाता चाहिँ को हो त फेरि भन्दा देशका लागि काम गर्ने मान्छे। मेरो लागि काम गर्नु पर्दैन, म तपाईँको लागि पनि काम गर्दिनँ होइन। सबैको हितको लागि, यो देशको राष्ट्रिय हितको लागि काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई हामी श्रमदाता भन्छौँ। श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर को नेता को कार्यकर्ता भन्ने हुँदैन, नेता र कार्यकर्ता बिनाको एउटा पार्टी इतिहासमै पहिलो। फेरि यस्तो एउटा पार्टी जसको आफ्नो झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो? के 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 झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी है। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ होइन। अनि सबै के अरे तारे मारे अब 200 कतिवटा रहेछ अहिले थुप्रो। अहिले नयाँ जन्मेका पार्टीहरूको बारेमा केही कुरा भन्नु छ, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300 400 500वटा पुग्छ कि क्या जस्तो छ होइन। उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा, अरूको छ, त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको चाहिँ साहु महाजनको छ होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। त्यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ होइन। त्यतातिर मैले धेरै कुरा जान चाहिनँ।
हामी बीचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै हाम्रा श्रमदाताहरूलाई, हाम्रा चाहिँ केन्द्रका श्रमदाता होइन, विभिन्न लेभलका श्रमदातालाई धेरै अरू पार्टीको तपाईँको चाहिँ बचख्याइ पनि नगर्नुहोस्।
मलाई एक्लै सुन्ने हो।
अरू पार्टीको विरोध पनि हामी त्यति गर्दैनौँ। किन गर्ने विरोध होइन? अरूलाई मेरो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हात्ती मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? मैले तपाईँलाई हकारिराखेर, तपाईँले मलाई गाली गरिराखेर, मुद्दा हलाल गरेर, कुटाकुट गरेर के पाइन्छ र यो देशमा? अहिलेसम्म त हामीले त्यही त गरिरह्यौँ नि, होइन र? म त एमालेको मान्छे, कङ्ग्रेसले बोलाएकोमा त म त जाँदिनँ मलामी, है? म त कङ्ग्रेसको मान्छे, माओवादीले भनेको थोडा सुन्छु। ए त्यो स्वतन्त्रले गर्दैन रहेछ, अब फेरि श्रम संस्कृति पनि आयो होइन। यस्तो तरिकाको सोच विचारले हाम्रो समाज एकमुष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई गाली गरेर होइन आफू चाहिँ राम्रो बन्ने काम गर्दैनौँ। तथापि समीक्षाको कुरा, सत्य बोल्ने कुराहरू आउन सक्छ प्रतिस्पर्धाको क्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। अब यो एकताको कुरा गर्यो, फेरि एक्लै पार्टी खोल्यो भन्ने आरोप पनि छ मलाई। दुई चारवटा आरोपलाई मैले आज प्रश्न गर्नु छ। बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन?
छ छ
छ।
देखेको।
छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को साथ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्छु। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ, बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। त उहाँले चासै दिनुभयो। पछिल्लो जेनजीको आन्दोलन पछाडि त तपाईँको छैन धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ होइन, भित्रभित्र बस्ने, म सबै पारदर्शी छु।
हो है, बालेन पनि हो।
रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ होइन, जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन। तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत ल्याएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासोपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै ठुट्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो। मैले आज सार्वजनिक रूपमा भने है,
कुरा मान्ने रेकर्ड हुँदैन।
मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ होइन। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटा मारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन है। धेरै तपाईँको चाहिँ कुराहरू टाढो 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 हुँदै गयो। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु। त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइहरूले ल त भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भने तपाईँको चाहिँ नि 24 घन्टा नभइकन शपथ ग्रहण गर्नुभयो है।
शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि, केही छैन। तर केही कुराहरू हामीले बुझ्न जरुरी छ हैन। हाम्रो देशमा हिजोदेखि एउटा भिडियो भाइरल भइरहेछ, अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। छ कि छैन? बोर लाग्यो होला। जय सन्तान भनौँ त एकचोटि, निन्द्रा भागोस् भनेर। राम्रो बुझौँ है, हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, म आएँ होइन, म तपाईँको घरमा आएँ, तपाईँले नसोधिकन तपाईँको किचनभित्र पसेँ अथवा तपाईँको चाहिँ नै होइन ल सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ, अनि तपाईँले थाहै नपाई तपाईँलाई नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि, विदेशी हस्तक्षेप। एमसीसी भन्ने सुन्नु भएको छ? त्यो एमसीसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको चाहिँ होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसीसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम तपाईँको च्यालेन्ज कर्पोरेसन भन्ने। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? है, बत्ती बाल्नु ठुलो कुरो होइन। बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बाल्नु ठुलो कुरो होइन है। बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, होइन, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा है। अब यहाँहरूलाई भन्नु होला फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है, अब फेरि तामाङलाई दोष्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोष्न पाइँदैन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है, तामाङ समुदायलाई गरेको होइन। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खै के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेन्जीले उहाँको रिजाइन मागिरहेको। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा तपाईँको चाहिँ होइन एउटा फोटो टाँगेर भेरेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हुँ म। राम्रो भइन्जेलसम्म गर्ने हो होइन। म पनि भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरहरामा तपाईँहरूले हेर्नुपर्छ।
त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालीमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति शक्तिले। यो कुरामा मलाई तपाईँको छैन शङ्का छ, शङ्का छ, घोर शङ्का छ, 98% शङ्का छ। त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला। धेरै कुराहरू गरिरहन्छु, विवादमा तानिरहन्छु। सत्य बोल्ने मान्छेलाई समाजले मन पराउँदैन, किनभने सत्य त बोल्नु हुँदैन, सोझो साझाले बोल्नु खोज्छ, बोल्नु हुँदैन भन्ने छ। पटनालीमा एउटा सानो कार्यक्रममा के बोलेको थिएँ भन्दाखेरि, हामी सत्तामा पुगेपछि 3 दिन मात्र स्कुल लगाउँछौँ, 3 दिन मात्रै कार्यालय खोल्छौँ, 3 दिन मात्रै पढ्दाखेरि हुन्छ, सिद्धान्त थ्योरी 3 दिन पढ्दा हुन्छ, 4 दिन चाहिँ हामीले श्रम गर्नुपर्छ उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, आविष्कार र अनुसन्धान अन्वेषणको क्षेत्रमा हामीले चाहिँ नि श्रम गर्नुपर्छ, विद्यार्थीहरूले पनि प्र्याक्टिकल गर्नुपर्छ भनेर भनेको। थुप्रै मान्छेहरूले त्यसको एगेन्स्टमा पनि आफ्नो विचारहरू राखे है। हामी कस्तो विद्यार्थी, हामी कस्तो शिक्षक भन्दाखेरि खतरा पढेको मान्छे एउटा बिजुलीको बल्ब तपाईँको चाहिँ बिग्रियो भने फेर्नु आउँदैन, आउँछ? आउँछ? आउँदैन है। हामी साह्रै धेरै पढेको मान्छे टिलिक्क परेको तपाईँको आइरनको तपाईँको छैन के अरे होइन लुगा लाउन खोज्छौँ, त्यो आफूले लगाइ राखेको सर्ट सिलाउन आउँछ? आउँछ? आउँदैन। छोराको तपाईँको छैन क्लास गन्दै जाँदाखेरि 5-6 क्लास पुगिसक्यो, जुत्ताको लेस लाउन आउँदैन छोरालाई, आउँछ? है। आफ्नो बारी बाँझै लडाइराखेर तपाईँको चाहिँ छिमेकी मुलुकबाट अरबौँको चामल किनेर खाइन्छ, हो कि होइन? धन्न यो सयपत्री त यही रोपेको जस्तो लाग्यो यसो हेर्दा, नत्र यति गर्नका लागि पनि, यसको लागि पनि मैले 4 वर्ष अगाडिदेखि कुरा गरेको गरेकै अभियान चलाएको चलाएकै भएकोले तपाईँको पाखा भित्तामा फलाएको कारणले, त्यो फुलाएको कारणले यसको त्यसो प्रभाव छ। यति फुल ल्याउनका लागि पनि भारतबाट ल्याउनु पर्ने त्यस्तो अवस्था छ कि छैन? यसरी तपाईँको छैन उत्पादनहीन, हाम्रो उत्पादन केही पनि छैन, आविष्कार केही पनि छैन होइन। यो देशका विद्यार्थीले यो मोबाइल, यस्तो मोबाइल नबनाओस् त, तपाईँहरूलाई के लाग्छ? नबनाओस्, सधैँभरि चाइनिज नै हामीले किनेर चलाइरहौँ त है, सधैँभरि अमेरिकाबाटै ल्याइरहौँ त। हाम्रै यही देशमा तपाईँको छैन इन्जिनियरहरू हुनु पर्यो, यही देशमा तपाईँको छैन बन्नु पर्यो है। अब संयोगवश म धरानमा इलेक्टेड भएर आएँ, आइसकेपछि म चाहिँ विभिन्न प्रयोगहरू गरौँ भनेर एउटा सानो बिजुली निकाल्नु भनेर इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनेर, त्यहाँनिर तपाईँको छैन एउटा टर्बाइन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि होइन 3-3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै उस हुन्छ, हामीसँग फुर्सद पनि छैन, हामीले त बनाउन आउँदैन पनि भन्नुभयो। भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाइदियो। हाँसौँ न अलिक, अलिक हाँसौँ, अलिक हाँसौँ न है। यस्तो गति छ, यस्तो गति छ हाम्रो है। इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने तपाईँको छैन बिजुली निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20 वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्बाइन चाहिएको थियो, त्यो पनि बनाउनु, त्यो पनि आउँदैन रहेछ, फेरि किनेको त वर्कसप ग्रिलवालाले बनाइदियो। अनि त्यो खालको तपाईँको चाहिँ शिक्षा, जुन शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग परजाक भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ, म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ। श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो। हामी तपाईँको छैन त्यहाँ पुग्ने बित्तिकै हामीले बहुमत मात्रै पाऊँ, 3 दिन मात्रै लगाउँछौँ स्कुल। त्यो यत्रो यत्रो किन किताब पढ्ने, सानो पढौँ न है। बिचरा नाम भन्दा नानी भन्यो भने मे के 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 भन्छ, बाउको नाम के हो भने के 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 भन्छ। यस्तो नानीलाई एक झोला किताब बोकाएर पठाउँछौँ कि पठाउँदैनौँ हामी?
चलेर नानीहरू
कटुमै पिसाब फेरिरहेको हुन्छ बिचरा सानो क्या बालकले है, पिसाब फेर्न चाहिँ नसिकाउने अनि एक झोला सकि नसकेको 10 केजीको झोला बोकाएर स्कुल पठाएर उसले पढेर के सिक्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु विद्यार्थीहरूले यो कुरा बुझ्नुपर्छ। धेरै मेरो खण्डन नगर्नु होला है, धेरै मेरो खण्डन नगर्नु होला। कतिले चाहिँ त्यो भनिराखेको छ कि अल्छी अल्छी टाइपको हुन्छ नि त, अल्छी टाइपको मान्छेले त्यसो नगरिदिनु होला। र आफै तपाईँको चाहिँ बन्नुपर्छ लेखक है। मैले एउटा कुरा भनेको थिएँ, त्यो पनि के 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 भनेर खण्डन गरेको छ। आफैले लेख्ने हो क्या है। जे हामी ओपन आइजले हेर्न सक्छौँ, खुला आँखाले जे देख्न सक्छौँ त्यो होइन भन्दा धेरै देख्छौँ जब आँखा बन्द गर्छौँ हामी, होइन? आँखा बन्द गर्नु भनेको होइन तपाईँको चाहिँ आफूले आफूलाई फिल गर्नु, आफ्नो तपाईँको क्रिएटिभिटी निकाल्नु हो। त्यसरी जानुपर्छ भनेर मैले चाहिँ तर्क गरिराखेको छु, त्यसको खण्डन भइराखेको छ है।
यहाँ भरै सुन्ने हो क्या एक्लै।
आफैले लेख्नुपर्छ, अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान हुन सक्दैनौँ। आफू के लेख्दैछौँ त आफूले के जीवन जिउँदैछौँ भन्ने कुरा ठुलो कुरो हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु।
लडिजान्छ बडा।
बोर लाग्यो होला, धेरै कुराहरू छन्।
सानो छोरी छ।
अब यो भू राजनीति भन्छ होइन। भू राजनीतिमा मैले अघि भनिसकेँ, एमसिसीको कुरा आइसक्यो। हामी सबैसँग मिलेर बस्छौँ, सबै हाम्रो छिमेकी हुन्, तर त्यसो भन्दै गर्दा आफ्नो घरभित्रको हाली मुहाली अरूलाई गर्न दिन्छौँ भन्ने हुँदैन है। एमसिसीको बारेमा मैले भनिसकेँ। हाम्रो तपाईँको छैन श्रम संस्कृति पार्टीको परराष्ट्र नीति के हुन्छ भन्दा हामी लडाइँ गर्नमा विश्वास गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाइनासँग लड्छौँ, भारतसँग लड्छौँ भने हो र छैन है। हाम्रो भूमि प्रयोग गरेर चाइनालाई टुक्राउनको लागि हामीले चाहिँ नि होइन सैन्य अखडा हाम्रो चाहिँ नि नेपालमा राख्न दिन्छौँ भन्ने कुरामा हामी सहमत गर्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी विकास गर्न चाहन्छौँ। हामी सानो छौँ होइन, भूगोलको हिसाबले सानो छौँ, तर स्वाभिमानको हिसाबले कोहीसँग तपाईँको चाहिँ सानो छैनौँ। सार्वभौम सत्ताको हिसाबले कोहीसँग सानो छैनौँ है। चीन जतिकै हो नेपाल, नेपाल जतिकै हो चीन होला, ऊ शक्तिमा होला, समृद्धिमा होला, हरेक कुरामा होला, तर ती के अरे शक्तिहरूसँग हामी सधैँभरि बराबरको तपाईँको चाहिँ आफूलाई महसुस गरेर हामी अगाडि बढ्छौँ।
बोले जस्तो लाग्छ।
तर हामी कोही कसैसँग युद्ध गर्नुपर्छ भोलिको दिनमा चाहिँ तपाईँको होइन यहाँ पनि युक्रेन जस्तो बनाउनुपर्छ भन्ने कुरामा हामी सहमति जनाउँदैनौँ। हाम्रो तपाईँको क्लियर किता त्यही किता हो। अहिले चाहिँ झन्डै झन्डै त्यो खालको कुराहरू यहाँनिर हामीले महसुस गरिरहेका छौँ है। के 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 जेनजीको आन्दोलनमा कसको घुसपेट के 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 भयो, बन्दुक बोकेर कुद्यो कता के भन्ने कुराहरू थुप्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो बुद्ध जन्मेको तपाईँको चाहिँ शान्ति भूमिलाई रणभूमि बनाउन दिने छैनौँ है, बनाउने पक्षमा हामी छैनौँ। हाम्रो प्रश्न मत रहेको छ। म यहाँहरू सबैजनालाई यो कुरामा जानकारी गराउन चाहन्छु। अब अस्ति भर्खर जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन पछि मुलुकले के पायो? तमाम ती जेनजी, त्यो जेनजीको त एउटा ऊ भनाइ मात्रै रहेछ, त्यसलाई हाइज्याक गरेर के के गर्यो होइन। अब तपाईँको चाहिँ साँठगाँठ थुप्रै त्यहाँभित्र छ, तर सम्पूर्ण ज्यान गुमाउने जेनजीहरूलाई हामी सरिँदै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, सम्झन्छौँ, सधैँभरि सम्झिरहन्छौँ। जेनजी मात्रै त्यहाँ शहीद भएन, प्रहरीहरू पनि शहीद भएको छ है। ती तपाईँको चाहिँ शहीद प्रहरीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र यो देशमा शहीद हुनुपर्ने, लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने अकालमा यो स्थितिलाई अन्त्य गर्नका लागि नै हामीले श्रम संस्कृतिको सुरुवात गर्न आँटेको र यसलाई चाहिँ हामीले राष्ट्रिय राजनीतिको नीतिमा पनि हामी राष्ट्रिय तपाईँको चाहिँ नीतिमा पनि यसलाई प्रवाह गर्न चाहिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ, जसरी पनि बदल्छौँ होइन। गरिबीदेखि तपाईँको चाहिँ समृद्धितर्फको बाटोमा गफ गरेर त सबैले गरे, सबै पार्टीहरूले गर्छौँ त भन्छ, राम्रो राम्रो एजेन्डा ल्याउँछ, तर श्रम चाहिँ नगर्नु है भन्छ। म पनि हाकिम, त पनि हाकिम, सबैजना हाकिम, हाकिमै हाकिम, अनि काम गर्ने मान्छे को
तै नानी मै नानी
है? तर यो श्रम संस्कृतिले चाहिँ हामी सबैले काम गर्नुपर्छ भन्छ, हामी सबैलाई काम गर्न लगाउँछ, काम गर्नै पनि पर्छ। यहाँहरू सबैजनालाई धेरै कुराहरू म राख्न चाहन्न। हामीले चुनाव चिन्ह माटो किन राख्यौँ होला भनिदिनु त एकजनाले। हो, त्यो त हो कि माटो किन राख्यो होला? हो, चुनाव चिन्ह माटो, श्रम संस्कृति सबै कुरा मिलेको। तपाईँ श्रमदाता, म श्रमदाता, सबै कुरा मिलेको है। चुनाव चिन्ह माटो, माटोलाई हामी सधैँभरि माया गरिरहौँ, माटोलाई सधैँभरि शिरमा लगाएर यो माटोको गौरव बोकेर हामी सधैँभरि बाँचिरहौँ, गौरवशाली तपाईँको चाहिँ बनिरहौँ आफू पनि र देशलाई पनि गौरवशाली बनाइरहौँ। म सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। मलाई लाग्छ तपाईँहरू यो श्रमको अभियानमा पक्कै पनि जोडिनु हुने नै छ। यहाँ आज हाम्रो छैन समितिहरू पनि घोषणा हुनेछन् र हामी चाँडै नै इटहरी उपमहानगरपालिकाको नगर समिति पनि गठन गर्नेछौँ, त्यसको पहल कदमी लिनुहोला। म यहाँहरू सबैजनालाई एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। ल, एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी बास्केटबल ग्राउन्डमा छौँ, तर त्यो ग्राउन्डमा पनि हाम्रो कङ्क्रिट लगाएको सिमेन्टेड ग्राउन्डमा पनि हाम्रो देशको माटो छ। धुलो होइन यो मेरो देशको माटो हो भन्नुहोस् त।
यो देशको मेरो माटो हो,
हिलो होइन यो मेरो देशको माटो हो।
हिलो होइन यो देशको मेरो माटो हो।
यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न म चाहन्छु, तपाईँहरू आफू उभिएको होइन ठाउँको भुइँलाई छुइदिनुहोस् न, यो देशको भुइँलाई छुइदिनुहोस् न। दाहिने हातले सबैले यो भुइँलाई छुइदिनुहोस् न, माटोलाई छुइदिनुहोस् न। अब उठिदिनुहोस् त फेरि है। अब हामी श्रमदाता बनौँ, श्रमदाता बन्छौँ भन्ने एउटा वचन दिउँ त यो माटोलाई दिउँ। छुनुभयो माटोलाई? पक्का छुनुभयो है? छुनु भएको छैन भने एकचोटि माटोलाई छुनुहोस्। दाहिने हातले छुनुभयो? दाहिने हातले छुनुभयो? धन्यवाद छ। अब त्यो दाहिने हातलाई मुठी पारेर देब्रेपट्टिको तपाईँको मुटु चलिरहेको ठाउँमा देब्रेपट्टिको छातीमा राख्नुहोस् त। हो, के भन्दैछ मुटुले? हो, मैले अघि के भने भन्दाखेरि हुन त मेरो कुरा धेरैले बुझ्दैन, नबुझेपछि विरोध पनि गर्छ है। हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नुभयो। उहाँले यसो हेर्नुभएको भए ए फल्नाको कस्तो लुगा, फल्नाको कस्तो घर, फल्नाले के भन्दैछ, अनुहार कस्तो, के कस्तो, त्यो ठाउँ कस्तो, गाडी कस्तो भुलिहाल्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ आफ्नो धड्कनको आवाज सुन्ने गर्नु, आफ्नो मनले के भन्छ मनको आवाज सुन्ने गर्नु है। त्यसका लागि 24 घन्टामा तपाईँले आधी घन्टा निकाल्नुहोस् आफ्नो मनको बारेमा, आफ्नो तपाईँको छैन होइन रचनात्मक पक्षको बारेमा सोच्नका लागि। ल भन्नुहोस्, तपाईँको मुटुले के भन्दैछ? मेरो मुटुले चाहिँ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश भन्दैछ। यो देश बनाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो देश बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु है। आफ्ना सन्तानहरूको भविष्यका लागि, यो देशको समृद्धिका लागि, यो देशको उन्नतिका लागि, सुशासनका लागि है तपाईँहरूलाई म बोलाउन आएको छु। तपाईँहरू पक्का काम गर्ने श्रमदाता बन्नुहुन्छ? बन्नुहुन्छ? सङ्कोच छ? कुनै शङ्का छ? छैन भने त्यो तपाईँको चाहिँ देब्रेपट्टिको हातमा, तपाईँको छातीमा तपाईँको दाहिने मुठी राख्नुहोस्, दाहिने मुठी राख्नुहोस्, त्यो देब्रे भयो। सबैले राख्नुहोस् प्लिज, सबैले राख्नुहोस् है। यो देशलाई तपाईँको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, यो देशलाई गफको होइन श्रमको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ नि औजारको क्रान्तिको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ होइन चेतना सँगसँगै पसिनाको खाँचो छ।
समय लाग्नेछ, म अलि हतार छु, लाग्छु ल।
अब हामी यो देशलाई, यो देशको माटोलाई वचन दिनु, म जे भन्छु त्यही भन्नु होला है।
फेरि भरे खोज्नु होला भाइ।
हुन्छ? ल, म भनेपछि चाहिँ आफ्नो नाम भन्नु होला, त्यस पछाडि होइन मैले जे भन्छु त्यो भन्नु। म यो देशको माटो छोएर, यो देशको माटोको कसम खाएर यो देशको माटोलाई वचन दिन्छु कि सबैले भन्नु, म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी र देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्र देशको अभाव र गरिबीलाई अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माण को श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। उच्च स्वरमा म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, बनाउँछु सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद, बसिदिनु। हामीले यो देशलाई एउटा वचन दियौँ, हामी इमान्दार बनेर यो देशलाई बचाउनेछौँ, बनाउनेछौँ। हामी पराधीनतामा विश्वास गर्दैनौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ। हामी फुटेर हिँड्नुमा विश्वास गर्दैनौँ, जुटेर हिँड्नुमा विश्वास गर्छौँ। यहाँहरू सबैजनालाई हाम्रो श्रम संस्कृति महाअभियानको यो सङ्गठनमा हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने होइन, म त्यहाँ आउँछु, त्यहाँ एउटा स्पेस हामी बनाउँछौँ, म सबैसँग फोटो खिच्छु है, प्रत्येकजनासँग म फोटो खिचेर मात्रै जान्छु। यहाँ एउटा स्पेस बनाउनु होला, हाम्रो साथीहरूले हेर्नु होला। र यति भन्दै म यहाँहरूको अघिल्तिरबाट यो मञ्चबाट चाहिँ मैले आफ्नो कुराहरूको बिट मार्दै बिदा हुने अनुमति चाहन्छु।
र अरू त्यो समिति घोषणाहरू लगायतका कुराहरू यहाँ अब हुने नै छ। यहाँहरू सबैजना त्यहाँ स्पेस बनाइदिनु होला। हाम्रो सत्य भाइ स्पेस है, प्रसादजी स्पेस चाहिँ तल बनाउनुपर्छ है, कसरी गर्ने भन्ने कुराहरू छ है त। ल हस्, धन्यवाद छ, नमस्कार, जय श्रमदान।